आहा, आज त सालो आउँछु भनिछ, विदेशबाट नयाँ मोबाइल ल्याइदिएको छ अरे। अब त मसँग पनि नयाँ मोबाइल के रे।
होइन, अरूका विदेशमा भएका आफन्तले त ल है भनेर मोबाइल पठाउँछन्, आफ्ना कालहरूले त सम्झिँदा त सम्झिँदैनन्, के पठाउँछन् मोबाइल खोइ?
ओहो पाँडे बा नमस्ते है, सर्लक्कै पो फुल्नु भएछ त।
कहाँबाट नफुल्नु, फुलेन त अब उमेर ढल्केपछि। भनेपछि तपाईँ धतुरेको सालो होइन भने?
हो नि, विदेशबाट आएको 2-3 दिन भयो, भिनाजुकोमा 1-2 दिन बसौँ भनेर आएको हो।
ए भनेपछि धतुरेले कुरा गरेको सालो तपाईँ नै हो कि के हो?
सायद होला, भिनाजुको सबभन्दा मनपर्ने सालो नै मै हुँ, कुरा गर्नु त स्वाभाविक हो नि।
कहाँबाट हुनु स्वाभाविक, तपाईँ त अत्यधिक रूपमा लागु पदार्थ सेवन गर्नुहुन्थ्यो रे, त्यही भएर सुध्रिन्छ कि भनेर धतुरेले चाहिँ ऋण काटेर तपाईँलाई विदेश पठाएको रे नि त।
ए अचेल त्यसो पो भन्छन् मलाई? ससुरालीले गरेको सहयोग मात लागे जस्तो छ तिनलाई।
त्यति मात्र हो र, त्यो नाथे दुई कौडीको ससुराली पनि चाहिँदैन, मेरामा कोही आउनु पनि पर्दैन भनिदिएको छु भन्दै पो हिँड्थ्यो। ए अब केमा रिस उठ्या हो कुन्नी, सालो जतिलाई त कुटेर ढुटो पार्छु पो भन्दै थियो। ए मान्छे अलि भेडो छ, बेर पनि लाउँदैन है त्यसले त।
ए खालि फोन गरेर मोबाइल ल्याइदे ल्याइदे भनिरहन्थे, त्यही भएर मोबाइल बोकेर आइरहेथेँ। अब त त्यसो भने तिनकोमा पाइलै टेक्दिनँ।
पाइलो टेक्ने त कुरै भएन नि हजुर, अब कुकुरलाई भन्दा चाहिँ भनिर्छ, अनि मोबाइल चाहिँ क्यामेरावाला नै हो,
क्यामेरावाला नै हो, 4 जीबीको मेमोरी कार्ड, 2वटा सिम चल्ने मोबाइल ल्याइदिएको थिएँ।
राम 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 राम, मेमोरी कार्ड पनि। अब के गर्नु, मोबाइल त धेरै राम्रो हो नि। अब आफ्ना त सालो पनि छैनन्, हुनेले यसरी सम्बन्ध बिगार्छन्। अब आफ्ना पनि सालो थिए भने मोबाइल ल्याइदिन्थ्यो होला, के गर्नु, यो जुनीमा एउटा पनि मोबाइल खेलाउन नपाइने भयो हजुर।
पिर नगर्नुहोस् पाँडे बा, यो मोबाइल तपाईँ नै चलाउनुहोस्। त्यस्ता भेडालाई दिनुभन्दा त तपाईँलाई नै दिँदा गुण लाग्छ। आखिर म पनि तपाईँको सालो नै हुँ क्यारे। लौ लिनुहोस् यो मोबाइल।
लिनु र भने भनेपछि यो पाँडेले पनि क्यामेरावाला मोबाइल चलाउने भयो होइन त?
खोइ त अहिलेसम्म आइपुग्दैन त। 10-15 हजारको ठाडो ल्याइदिएको छु भन्थ्यो, त्यसलाई बेच्न पाए 1-2 महिनाकै गर्जो टर्थ्यो मेरो। खोइ त अहिलेसम्म आइपुगेन त।
धतुरे के गरिरहेछस् हो?
विदेशबाट आएको सालो आउँछु भन्थ्यो, अहिलेसम्म आएको छैन, कुरेर बसिरहेको छु यहाँ। होइन यहाँ आब्रे, कसको मोबाइल चोरेर ल्याइस्?
अब कहाँबाट चोर्नु, विदेशबाट सालोले ल्याइदिएको नि। अब नल्याइदिए भन्दै थिएँ, एक्कासी अचम्मै गर्यो। अब मलाई यो के काम थियो र होइन? अब सालो पनि त गतिलो हुनु पर्यो नि। अब मुखले त जे पनि भन्छ नि डाम्नाहरू।
खुसी लाग्यो भिनाजु, गाउँभरि मेरो राम्रै कुराकानी गर्नुभएको रहेछ।
होइन के भन्छ यो, के कुरा गरे मैले?
ला त्यसो भए त त्यो मोबाइल मैले पाँडेलाई पो दिएँ त।
होइन ए आब्रे, अर्का सालोलाई बाँडेर मोबाइल लिने कुरुक्कले।
के मोबाइल को सालो?
अर्काको सालोले विदेशबाट मोबाइल पठाएछ, यहाँ डा गर्छ डाम्ना।
अहिले झट्टीले हानेर पक्लक्कै पारिदिन्छु। अनि सालोले मलाई भर्खर फोन गरिरहेको थियो कुरुक्कले।
अब तेरो सालो पनि बेकुपै रहेछ, घरि यो मोबाइल मलाई दिन्छ, घरि तँलाई माग भन्छ। अब नो गतिलो मोबाइल ल्याइदिन्छ फेरि। अब के गर्ने त, बाँडेर लिन पनि नमिल्ने।
बाँड्छ त हाब्रेलाई, किन छैन गतिलो? पानीमा खस्दा पनि केही नहुने, गीत बज्ने, फोटो खिच्ने, टर्च बल्ने, भुइँमा खस्दा पनि हत्तपत्त केही नहुने दह्रो मोबिल ल्याइदिइरहेछु भन्थ्यो।
ए त्यसो पो भन्थ्यो, तर मोबाइल त हल्कै छ त, खासै डह्रो चाहिँ छैन जस्तो लाग्छ मलाई। खोइ
मरिगयो नि त पा।
यसका त हन कता हौ, के त भन्दाखेरि आखिरमा हो नि त, त्यो कक्रोचलाई देखिनस्?
मलाई के थाहा ए हाँडी, म त्यसको गोठालो कहाँ जान्छ के खान्छ हेरिदिनु पर्थ्यो मैले। त्यही काम बाँकी थियो, त्यति चाहिँ गर्न सकिनँ है।
ए होइ ए होइ, मैले तँलाई त्यसो भने पनि त होइन नि त, कतै देखिस् कि भनेर पो सोधे त। कतै देखिस् भने फोन गर है।
अब गर्नु त हुन्थ्यो नि, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, कहाँ पैसा हाल्ने कहाँ फोन गर्ने, यो झन्झट चाहिँ गर्न सक्दिनँ है म।
ए यस्ता घोसेसँग के कुरा गर्नु, बरु आफै खोज्छु। के त भन्दाखेरि आखिरमा हो नि त, बा भेटिहाल्छ कि।
अब खोज कि नखोज कि पलेट कसेर बस कि, मलाई के मतलब।
के रे तँ हप्सिलोको छोरालाई मेरी छोरी दिने? मैले पहिल्यै भनिसके, मलाई टापटिपी हैजाले लानुपर्छ, नत्र सम्भव छैन।
त्यसो नभन्न धतुरे, मैले मेरो एक्लो छोरो गुमाउनु पर्ला जस्तो भइसक्यो। घर छोडेर हिँडेकै आज 7 दिन भइसक्यो।
घरै छोडेर पो हिँडेछ त्यो, मेरी छोरीको जके पोले देखाउनु त्यो बुङ्गोलाई।
धतुरे, होइन छोरीको बिहे अन्त्य गरिदिन आँटिसी क्या हो?
बुङ्गो पछि लागेर टिकी खान नदिएपछि गरिदिनु परेन त छोरीको बिहे। राम्रो कुल खानदानको केटो आज हेर्न आउँदैछ, कुरो मिल्यो भने छोरी अनुहाइदिन्छु, अनि बच्चा बुङ्गोको शङ्ख।
आमामामामा, पाडे सोल्टीको सुताइ त फाँकै रहेछ नि हो। अलि अलि हो त उडुसको टोकाइ, झन्डै लासै निस्किएको यार। होइन, ओभरडोज भएछ कि के हो हिजो राति? पुरा टाउको दुखेर ल्याङ पो भइरहेछ त यार।
धेरै नखा त भनेकै हो नि। ए अलकत्रा पनि पचाइन्छ भनेर खानुसम्म खाइस्?
पचाउन त पचाइन्थ्यो नि कक्रोच, त्यो सपनाले मेरो कुरो नपचाउनले त हो नि। हेरौँला, लास्टमा हुने त मेरै त हो नि।
कहाँबाट उनु तेरी सपना हिँडी, छरी ती सानो कदकी पुक्क गाला भएकी थिई हिँडी।
किन के भएर पाँडे सोल्टी?
खत्तम भो, बर्बाद भो मेरी आमै नि।
के ल्याङ गरिरहेको सोल्टी, भयो के?
बिहे, सपनाको बिहे। सपनालाई हेर्न आज एउटा गतिलो भुस्तिक्रे आउँदैछ रे। अब त चाहिँ भाङ खान्छस् कि झुन्डिन्छस् त बाबु?
मर्दको छोरो पाँडे सोल्टी, यति छिटै हरेस खान्न। यदि त मेरो हुन्न भने अरू कसैको पनि हुन दिन्न, सबैको एक च्यान बनाइदिन्छु म।
बल होइन पैसा, दिमाग लगा दिमाग भन्दैन त्यो हाकु कालेले, दिमाग ल न दिमाग।
त्यही दिमाग लाएर त भनेको हो नि, सबको एक च्यान बनाउने हो, सकिगयो नि।
सबको भने कसको भित्ती? हामी जस्ता भोजभतेर खान जानेहरू त पर्दैनन् होला नि, होइन?
अन्त कि पाँडे सोल्टी, तिमीलाई त्यतिसम्म सोचिसकेको हो भने चाहिँ नि सुरुवात चाहिँ तिमीबाटै गर्नु पर्ला।
मेरी आमै नि, म त जिस्केको पो त। अब म तेरै प्रेमिकाको बिहे खान जाउँला त। अब हामी चाहिँ के गर्ने त भित्ती?
अब गर्ने के भन्दा हजुरबाले चाहिँ त्यो सपनालाई हेर्न आउने मान्छेलाई भाँडिदिनु पर्यो।
सर्वप्रथम त उचित जिम्मेवारी दिएकोमा काक्रोचलाई धन्यवाद छ। अब यो गहन जिम्मेवारीलाई अत्यन्तै कुशलतापूर्वक भाँडेर धतुरेको छोरीको बिहे उतानो पारिदिन्छु ल। मेरी आमै नि आइ नै पो सकेछन् त।
यही तलतिरकै हो हजुर, यो घर गणेरी सबै बेच्नु परेको छ मलाई।
यस्ती पाइ फालेर थाङ्ने केटी हेर्न के आउनु भएको हो? बाउ चाहिँले गर्जो टार्न भनेर एउटा मृगौलो झिकेर बेचे केटी हो यो। यस्तीलाई बिहे गर्नुहुन्छ तपाईँहरू?
होइन के भन्छस् त आब्रे, उहाँहरू को चिन्याछस् तैँले?
अब कहाँबाट नचिन्नु, तेरो छोरी हेर्न आउनु भएको होइन उहाँहरू?
थत बाजे, उहाँले त जग्गा बेच्छु भन्नुभएको थियो, हामी त्यही जग्गा हेर्नु भनेर पो आएको त नि।
अब कहाँबाट हुनु जग्गा? जग्गा बेच्नलाई त जग्गा पनि हुनु परेन। भएको यही तलतिरको दुईटा बाँझो सुरको हो, त्यसमा पनि मैले चाहिँ तलसिंह विरुद्ध मुद्दा दायर गरेको छ अरे भन्ने सुनेको थिएँ, होइन?
होइन के भन्छस् त आब्रे, तँलाई झट्टीले हानेर पक्लक्कै पारिनछु भने मेरा घर फर्केर आइस भने तँलाई मैले जानेछु।
मैले भनेको होइन तपाईँलाई, बाजेले भनेको कुरा एकदम ठिक रहेछ। हामीले त्यो जग्गा लिएको भए हामी त बर्बाद हुने रहेछौँ, डुब्ने रहेछौँ हामी त। जाउँ।
एकै लटमा भाँडिदियो क्या सोल्टीले, काम बने जस्तो छ। यति भएपछि त सपनाको बिहे फाँक भयो नि होइन?
अब कहाँबाट हुनु फाँक? केटी हेर्न चाहिँ होइन, जग्गा हेर्न चाहिँ आएका रहेछन्। केही पनि बाँकी छोडिनँ मैले, होइन? मेरी आमै नि, यो टोली चाहिँ पक्कै केटी हेर्न आएको होला। हेर्नुहोस् हजुर, यसको छोरी बिहे गर्ने केटो त 2 वर्षमै पक्लक्कै मर्छ भनेको छ ज्योतिषले। अब जन्मिँदैखेरि उल्टो जन्मिया भन्ने सुनेको थिएँ मैले।
होइन है बाजे, के भन्नुभएको तपाईँले?
तपाईँहरू धतुरेको छोरी हेर्न आउनुभएको होइन?
के को छोरी हेर्ने? हामी त यो गाउँको पाँडे भन्ने बुढाको घर खोज्दै हिँडेको।
किन, के काम थियो? मै हुँ पाडे भनेको।
ए, तपाईँ नै हो पाँडे भनेको? तपाईँलाई लामी डाँडा भन्ने ठाउँ थाहा छ?
कहाँबाट थाहा नहुनु, अब त्यो हवाईजहाज गिराउनु भन्दा यतापट्टि 10 वर्ष बसेको मान्छे म, थाहा नहुने त कुरै भएन नि, होइन?
हो, त्यहीँ बस्दा हर्कबहादुर राईको 50,000 खाएको पनि याद होला नि, होइन? त्यही पैसा उठाउनलाई हर्कबहादुर राईले आज यो बाउन्डरलाई यहाँसम्म पठाएको, बुझिस्?
मेरी आमै नि, यो अर्कै पुरानो मुद्दा उल्टा स्पष्ट।
तँलाई आब्रे।
बेलासे, ए बेलासे।
हजुर।
यता हेर्न, के छ हालखबर? सन्चो त छस् होला नि, होइन?
आरामै छु, एक्लो जीवन यस्तै त हो नि।
हेर्न, मलाई त साह्रै तनाव भयो, के गर्ने के नगर्ने केही सोच्नै सकिरहेको छैन।
ए, अहिले आएर तपाईँलाई पनि तनावै तनाव हुन थाल्यो। भइगयो नि त, हजुर वरिष्ठ हस्त नमस्ते।
यसरी नजिस्किनु बेलासे, आज 7 दिन भयो छोरोले घर छोडेको, अत्तो पत्तो छैन।
ए, जिग्रीलाई त थुनेर राखेछ भन्नुहुन्थ्यो, भागेछ।
त्यही घरभित्र थुन्नाले त गल्ती गरिरहेछ नि। हेर्न, यस्तो अवस्थामा चटक्कै छोडेर हिँड्यो। तैँले कतै देखेको छस् कि भनेर सोध्न आएको म।
कसैलाई देखाएको छैन मैले, को गाउँमा आउँछ को गाउँबाट हराउँछ ठ्याक्कै ल्याएको छ मैले। मान्छेलाई यहाँ तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
भयो नि त, हजुर वरिष्ठ हस्त नमस्ते।
तिमी त मान्छे फाकै रहेछौ क्या सोल्टे। मैले कुरो नमिलाइदिएको थियो भने त बाउन्डनले आज तिमीलाई ढुट्ट हुने गरी कुट्ने रहेछ। दुनियाँको पैसा त्यसरी खाने हो?
अब त्यो बेलामा मेरो अहिलेको भन्दा बिजोग अवस्था थियो, त्यही भएर पैसो चलाइहालियो। बसाइ सरेर आएपछि त ढुक्क भयो भन्या त दाम्नु त यहीँ पो मुन्टेछ त, के गर्नु अनि?
ल, अब चाहिँ अरूको पैसा त्यसरी नखाने सोल्टे। र हाम्रो प्लानिङ अनुसार कक्रोच र मैले चाहिँ नाकामा चेकिङ पोइन्ट राखेर प्रत्येक मान्छेको चेकिङ हान्ने र पाँडे सोल्टीले चाहिँ धतुरेको घरमा गएर बिहे बाँड्ने। Pande Solti any time stand by धतुरेको घरमा र रेगुलर कन्ट्याक्टको लागि चाहिँ कक्रोचको मोबाइल पाँडे सोल्टीले लिने।
हो र?
That's it.
ए होइ ए होइ, हन तातो रिस गरेछु मैले पनि। के त भन्दाखेरि आखिरमा हो नि त, घरैबाट निस्की चाहिँ भन्न नहुने रहेछ। कहाँ चाहिँ गयो त यो कक्रोच चाहिँ? भन है भिनाजु, कहाँ गएको थियौ? एउटा कुरो सोधौँ भनेर आएको थिएँ।
के कुरा हो भन्न?
छोरो हरायो हौ। के त भन्दाखेरि आखिरमा हो नि त, 7 दिन भइसक्यो कक्रोचको अत्तो पत्तो छैन, तिमीले देख्यौ कि भनेर सोध्न आएको।
आफ्नो छोरो हराएर यहाँ सात गाउँ खोजेर आइरहेको छु, हजुर वरिष्ठको छोरो मलाई के थाहा?
ए होइ ए होइ, तिमी त मान्छे पत्रु नै रहेछ हौ भिनाजु। किन रिसाएको बिना सित्तीमा? के त भन्दाखेरि आखिरमा हो नि त, मेरो छोरो बिगारेको तिम्रो छोरोले हो। कहाँ बसेर धुवाँ उडाइरहेछन्?
कसको छोरो कसले बिगारे त्यो मलाई राम्रोसँग थाहा छ। मेरो छोरो भेटिएन भनेदेखि तँलाई कसरी हस्त नमस्ते गर्नुपर्छ मैले जानेको छु।
यति गरेपछि त सपनालाई हेर्न आउने पाण्डु पत्ता लाग्छ होला नि, होइन कक्रोच?
पत्ता नलाग्ने कुरै भएन नि। अब त्यसको छोरी हेर्न हेलिकप्टरमा आउँदैन होला, हिँडेरै आउने होलान्। गाउँ छिर्ने नाका यही हो।
होइन ए आब्रे, किन सुतेको त यहाँ?
अब घाम ताप्न, पारिलो घाम लाग्दो रहेछ यहाँ। आज त दिनभर घाम ताप्ने हो।
यो चेकिङ राख्नुको मुख्य कारण भनेको चाहिँ हाम्रो गाउँका चेलीबेटीहरू लास्टै बेचिए के, त्यही भएर दलालहरू पक्रिन र गाउँका चेलीबेटीहरू नबेचिउन् भनेर हो के।
होइन हजुर, हामी जग्गाको कारोबार गर्ने मान्छे, हामी त चेलीबेटी बेचबिखन गर्ने मान्छे होइनौँ।
यो सिभिल पुलिसलाई ढाँट्ने होइन नि फेरि, पक्का हो नि जग्गा किन्न हिँडेको, बिहे गर्न त छोरो लिएर हिँडेको होइन नि।
होइन हजुर, हामी जग्गाको कारोबार गर्ने मान्छे। यदि पत्याउनु हुन्न भने हिँड्नुहोस् हामीहरूसँग।
तँ आब्रेलाई मैले अघि नै भनिसके, खुरुक्क बाटो लाग, नत्र तेरा नलीखुट्टाले बन्चराको पासो खाला।
नकरा न त धतुरे, अब यहाँ जतिको पारिलो घाम यो गाउँमै काहीँ लाग्दैन। आज त मारी दिनभर घाम ताप्ने हो सुत्ने हो।
केही न केही षड्यन्त्र नभई तँ यहाँ किन आउँथिस् र? के दाउ छोप्नलाई ढुकेर बसिरहेछस् तँ यहाँ? तँ आब्रेलाई त।
म विवाहितै हुँ हजुर।
अनि यो गाउँमा चाहिँ किन नि?
केटी हेर्न।
अन्त कि सोल्टी सिभिल पुलिससँग जिस्किने होइन नि फेरि, विवाहित मान्छे केटी हेर्न आउँछ?
मेरो लागि होइन नि सर, काकाको लागि हेर्न आएको।
होइन चेकिङमै पक्रे कि के हो, आउँदैनन् त। अब घाम नै जान लागिसक्यो, मुन्टिँदैनन् त डाम्नाहरू। भान्नलाई कम्ता मजा आउँथ्यो मेरी आमै नि।
चेलीबेटी बेचबिखन रोकथामको लागि चेकिङ गर्नुभएको भए त राम्रै हो सर, तर काम विशेषले पनि यसरी जान नपाउनु त कडै भएन र।
चेकिङ कडा होइन, कसले गर्यो तपाईँलाई चेकिङ?
तपाईँहरूकै सिभिल पुलिसले।
सिभिल पुलिस के भन्नुहुन्छ तपाईँ? कहाँनिर?
त्यही गाउँ छिर्ने नाकामा दुईजना सिभिल पुलिसले एकदमै कडा चेकिङ गरिरहेछन् सर।
ए त्यसो पो रहेछ कुरा। को रहेछ त सिभिल पुलिस?
पालै भएन नि होइन कक्रोच? बाटो सुड्डो नै सपनालाई हेर्न आएको थियो कि के थाहा?
उ त्यो पर हेर त, तिनीहरूलाई चाहिँ फिर्ता पठाउने कि के गर्ने?
भाग्ने नि।
ए होइ ए होइ, हनै भिनाजु थाक्यो, एकछिन बस्ने हो कि के हो? के त भन्दाखेरि आखिरमा हो नि त, पिँडुलै खुसिन लागिसक्यो।
यी वरिष्ठहरू यो गाउँमा छन् जस्तो चाहिँ मलाई लागेन। होइन, अब यो नाकै काटेर त कहीँ गएनन् होला। त्यो कति साह्रो दुःख दिएको हो।
हनै भिनाजु, पुलिसलाई नै पो खबर गर्ने हो कि के हो?
लु पुलिसले चाहिँ कुनै लसारबाट लाउँदैन। ल
ए तिमीहरू नै हो सिभिल पुलिस?
Civil police.
तिमीहरूलाई।
कक्रोच चेकिङ त पाडे सोल्टीकोतिर के भयो, न सोल्टीको पनि भयो।
अनि शुभ लगन कहिले चुलाउने त भनेर भन्नुहोस्।
तपाईँहरू जहिले भन्नुहुन्छ त्यहीले।
त्यसो भए पर्सिको लगनमा आँटाउनु त भनेर भन्नुहोस्।
हुन्छ हजुर।
होइन, तपाईँ किन टाउको यताउता गर्नुहुन्छ भनेर भन्नुहोस्।
मेरो बानी यस्तै हो हजुर, बालकमा भिरबाट लडेदेखि यस्तै भयो। ल हजुर, कुरा पक्का भयो, बरु जन्ती चाहिँ थोरै ल्याउनु होला। दुनियाँलाई खुवाएर नापिने केही होइन, खुवाउन्जेल राम्रो, भोलिपल्टदेखि कुरा काट्न थाल्छन्।
हुन्छ, हाम्रो पनि सोचाइ त्यही हो भनेर भन्नुहोस्। हस् त, हामी लाग्छौँ। उहाँ चाहिँ को नि केटीको हजुरबा के पढाए मजाले सुध्रनु भएको छ त भनेर भन्नुहोस्।
त्यो हाम्रे के को हजुरबा हुन्थ्यो, यो त गाउँभरिको भणुवा हो। बिहानदेखि यहाँ आएर सुतिरहेछ, निदाएछ, जाति नै भयो।
ल त हामी लाग्छौँ।
हाम्रो निदाउनाले राम्रै भयो, मेरी छोरीको बिहे निस्किने भयो पर्सिलाई।
खत्तम भो, बर्बाद भो मेरी आमै नि।
ओभर पो तनाव भयो त हो। रेगुलर कन्ट्याक्टमा बस्नुपर्छ है भनेको सोल्टीलाई कन्ट्याक्टै पो गर्दैन त। एकचोटि डायल गर्नु पर्यो। पुरै फटाफट भाँडिरहेछ है क्या सोल्टीले।
हेलो, को बोल्नु भयो होला?
म जिग्री अविवाहित सोल्टी।
ए, अनि कस्तो भइरहेछ त चेकिङ?
चेकिङ त उत्तानो परिगयो नि सोल्टी। अनि त्यताको ताजा स्थिति चाहिँ के छ नि?
यताको ताजा त बाजा। म कोल्टे पर्या बेला पर्सिको दिनलाई धतुरेले बिहे छिन्यो, यता पनि उता नै हो।
भोलिको बिहे आँटियो के रे, खर्च छैन, गाउँको हुने खाने भने तै होस्, अलिकति ऋण दिनु पर्यो।
आहा, बेजस्तो कुरो अड्काउनु त भएन नि। ऋण दिनु त हुन्थ्यो, तर के गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
त्यसो नभन बेलासे, मेरो इज्जतको सवाल छ। भोलि कुटुम्बमा आउँदाखेरि एउटा खड्कुलो गाग्री दिन सकिन भने पासो लाएर झुन्डे हुन्छ मैले।
जिस्केको नि धतुरे, गाउँमा साह्रो गाह्रो अप्ठ्यारो पर्दा म छँदैछु नि। अनि सपनालाई कुन ठाउँमा दिएको नि?
पारी सिउडिनीमा पौडेल गाउँको केटो इमान्दार छोरे, प्राविमा पढाउने रहेछ, छोरीलाई पाल्लान् नि ज्वाइँले।
ए, कुरो यस्तो पो रहेछ।
होइन पुलिसले पनि के खबर गर्ने भने कुरै नबुझिकन अहिले मर्ने गरी ढाडिसकेका। होइन दुःख दिने पनि एउटा सीमा हुन्छ नि। ए बाउहरू हुन् पिर गर्लान् भनेर कमसेकम एक कल फोन गर्नु पर्दैन। कस्ता चाहिँ ढुङ्गाका मुटु भएका मान्छे रहेछन्। ए
तपाईँको छोरो त कुपुत्रै हो नि, कमसे कम एक कल फोन त गर्नुपर्छ।
भइगयो नि त। हजुर वरिष्ठ, हस् त नमस्ते। तेरो छोरा त नालायकै हो, मेरो चाहिँ अलि ठिकै थियो, साथी सङ्गतले पो बिगाऱ्यो त। होइन कहाँ गयो?
के भो, किन निराश?
माइला बाउको बाख्रो मरेछ त्यही भएर। किन थाहा छैन मेरो पीडा? भाँड्न गएको मान्छे निदाउने।
अब त्यहाँ निदाएर के भो त, अब भाँड्छु नि म।
आलुको भाँड्यौ, भोलिको बिहे चाहिँ कसरी मार्छौ?
कहाँबाट नभान्नु, भाँड्छु। त्यो केटाको नाम र गाउँ पत्ता लगाइसकेको छु मैले। अहिले जाने हो भान्ने हो, होइन?
नाम र गाउँ नै पत्ता लगाएको हो भने त कहाँको भान्ने, सिधै जाने हो हान्ने हो।
ए यसको दिमागमा चाहिँ खालि हान्ने र मार्नेदेखि छैन, हजुरबाले गएर भाँडिहाल्नुहुन्छ नि।
पाडे सोल्टीको पनि भर छैन। हामी सबैजना जाने हो, मिले भाँड्ने हो, नमिले हान्ने हो।
साथीभाइको लैलोमा लागेर मेरो वरिष्ठ बेकुफले जे पनि आँटिहाल्थ्यो। नकुनै नराम्रो घटना पो घट्यो कि?
स्टुडियोमा भर्खरै प्राप्त समाचार अनुसार अन्दाजी 20-22 वर्षका दुई युवाहरू मृत अवस्थामा फेला परेका छन्। प्राप्त समाचार अनुसार मुड्खु भन्ज्याङमा अन्दाजी 20-22 वर्षका दुई युवाहरू मृत अवस्थामा फेला परेका छन्। स्थानीय प्रहरीको अनुसार दुवैजना युवाहरूले पारिवारिक तनावका कारण विष सेवन गरेको बुझिएको छ। मृत्यु हुनेहरूमा चिरञ्जीवी पन्त र रामेश्वर ढुङ्गाना रहेका छन्। यस वर्ष मात्र करिब 25 जनाले आत्महत्या गरेको तथ्याङ्क।
ए होइ होइ, मेरो त मुटुले ठाउँ छोडिसकेको थियो नि। के त भन्दाखेरि आखिरमा हो नि त, धन्न हाम्रा चाहिँ परेनछन्।
सोल्टे, प्राविमा पढाउने मुर्खु भन्ज्याङमा भोलिको बिहेको कुरो फाइनल भएको सरको घर कता हो?
घर त उतै हो, मान्छे चाहिँ मान्छे पनि त्यही हो, आउँदैछ।
Thank you, that's it. Sir नमस्कार।
नमस्ते।
भोलि तपाईँको मुर्खु भन्ज्याङमा बिहे होइन त?
हो हजुर, तर मैले यहाँहरूलाई चिनिनँ नि।
भेटी सरसँग चिना परिचय गर्न त होइन।
होइन, को भने को
तेरो
को भने?
हेर यो व्यथाको नमिता, हुनेवाला ज्वाइँ साहबले ढुट्टो हुने गरी कुटाइ खाएको के थाहा होइन यो धतुरेलाई।
त्यही त सोल्टे, बिहेलाई त फाक बनाइयो के, यति नगरे त सपनालाई उडाउने भयो। अनि
होइन, अहिलेसम्म आइपुगेन नि त जन्ती, त्यहाँबाट यहाँ आउन आधा दिन लगाएर पनि हुन्छ।
अब कहाँबाट आउँथ्यो त्यो जन्ती? हुनेवाला ज्वाइँ कुन चाहिँ हस्पिटलमा छ, के आउँथ्यो खोइ?
के हो सोल्टे, जन्ती त आइरहेछ नि त।
अब आउँछ त, बिहेको मौसम छ, अरू पनि अन्त पनि बिहे होला नि होइन?
के हो सोल्टे, जन्तीहरू त त्यतै लाग्यो नि त।
अब त्यो बाटो हुँदै अर्को गाउँ हिँडेका होला नि क्या।
ऊ जन्ती त धतुरेको घरतिरै छिरे त।
ए हजुर, धतुरेको घर कुन चाहिँ हो? जन्ती आएको घर पत्ता लगाउनै सकिएन, जताततै बिहे नै बिहे छ।
ए हो र, यो बेहुलोलाई त हिजो गुन्डाहरूले कुटेर घाइते पो बनाएका छन् रे भन्ने सुनेका थिएँ, कुरो के हो?
कहाँ उहाँलाई हुनु, हाम्रै गाउँको अर्को केटालाई कुटेका हुन् गुन्डाहरूले। अहिले उहाँ हस्पिटलमा हुनुहुन्छ। गुन्डाहरूलाई पुलिसले खोजिरहेका छन् अरे।